Hello guys, welcome to my vlog. आज फुल इनर्जीका साथ होइन, यो सासीबुरीपछि म आएको छु तपाईँहरूको बिचमा। सो नयाँ हुनुहुन्छ भने कृपया लाइक सब्सक्राइब गर्नु होला पारस गुरुङ अफिसियलमा। सो तपाईँले आज मेरो टाइटल हेरेर थाहा पाइहाल्नु भयो होला, ब्याचलर भिसामा जापान आएर पहिलोचोटि हामी टोकियो घुम्न आएको छौँ। सो मेरो के भन्छ रेगुलर भ्युवरहरूलाई थाहा होला कि अब म चाहिँ पहिलादेखि 10-11 वर्षदेखि जापानमै छु, तर को चाहिँ आएको हो त होइन जापान वर्किङ भिसामा र के कस्तो भयो भन्ने कुरा है त। सो तपाईँले यता यहाँनिर फास्टफुडहरू सब खान सक्नुहुन्छ। अनि यहाँ मेन यो चाहिँ एउटा फेमस छँदैछ यो चाहिँ है। सो जापान आउनलाई टोटल कति लाग्छ त, के के डकुमेन्ट लाग्छ, यो सबै हामी अब डिटेल्समा कुरा गर्दै तपाईँहरूलाई म यहाँ राम्रो एउटा ठाउँ पनि घुमाउनेछु होइन। तपाईँहरूलाई म यहाँ सेवा गर्न गइरहेको छु।
पहिला हामी घुम्न गयौँ लास्टमा
पछाडि देख्न सक्नुहुन्छ सुभाष गुरुङ, स्वागत छ। सो उहाँ नै हो होइन ब्याचलर भिसामा आउनुभएको।
हजुर हो,
कस्तो भइरहेको जापान आएर?
राम्रै रमाइलो भइरहेछ। अब एक्सपेक्टेसन भर्सेस रियालिटी छ,
के रहेछ त डिटेल्समा भन्नुपर्दाखेरि चाहिँ कतिको सजिलो रहेछ?
गाह्रै छ, सजिलो त छैन भने जस्तो। अब हेर्दै जाउँ गर्दै जाउँ कस्तो हुन्छ।
अनि भिसा एप्लाई गरेर चाहिँ कति कति महिना अथवा कति दिन लाग्यो?
सबै जिरोदेखि गर्दाखेरि ट्याक्कै एक वर्ष लाग्यो।
सो देखिहाल्नु होला एक वर्ष चाहिँ लाग्यो होइन। अब बाँकी कुरा फेरि हामी कन्टिन्यू घुम्दै गर्नेछौँ है। सो गाइज धेरै पछि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो परी पनि सँगै छ होइन। नमस्ते, हाई गर, नमस्ते गर। सो आजको यो हाम्रो के भन्छ अलिकति आजको हाम्रो यात्रा चाहिँ ब्याचलर भिसा प्लस सँगै घुमौँ न त भन्नु चाहिँ हामी उएनो पार्कमा आएको छौँ। अनि उएनो पार्कमा हामी बोट चढ्ने प्लान थियो है। अब बोट चढ्ने चाहिँ अब हामी बच्चासँग चारजना छ, चारजना चढ्नु नमिल्ने रे, तिनजना र एकजना अब एक्लै मजा पनि हुँदैन नि त होइन। त्यही भएर हामी नचढ्ने प्लान भयो। सो यता देख्न सक्नुहुन्छ भ्यू, त्यहाँनिर बोटिङ गर्ने ठाउँ रहेको छ है। आधी घन्टाको बोट हेरी हेरी 700-800 कति लिन्छ होइन।
मानेको पत्ता,
सो यतापट्टि चाहिँ मानेको रुख हो यो, के को रुख रे? हाम्रो ब्याचलरवालालाई यता हेर्नु होला।
मानेको पत्ता,
ब्याचलर भिसामा आएर हाँसेको हाँसै
हाँसेको हाँसेको छु यार, हाँसेको हाँसेको बनाइदियो नि त, रुनु पर्ने झन् हाँसेको हाँसेको बनाइदियो नि त्यो।
हाँसेको हाँसै त्यही त। सो यता हेर्नु सक्नुहुन्छ यति राम्रो छ भ्यू। सो हामी खाना के अरे कुरा कन्टिन्यू गरौँ। सो टोटल एक वर्ष जति लाग्यो है।
एक वर्ष लाग्यो,
अनि आउँदाखेरि हाँसेको हाँसै भइरहेछ हाम्रो।
हाँसेको हाँसेको भइरहेछ।
इन्ट्रोडक्सन हानिदिनु पऱ्यो ल।
कस्तो इन्ट्रोडक्सन
नाम
नमस्ते, मेरो नाम
नाम नाम नाम के हो अनि? नाम यहाँ मेरो भ्युवर्सलाई चिन्नेहरूलाई त ठिकै छ होइन, हेन्स हो है, नचिनेकोहरूलाई नयाँ भ्युवरहरू पनि हुनुहुन्छ होला होइन।
सुभाष गुरुङ हो भन्नु।
मेरो यत्तिकै काफी छ के पहिचान।
सो हाम्रो यहाँ फोटोसुट पनि हुँदैछ, अब बल्ल बल्ल आइपुगेको छ होइन, यसो दिनु पऱ्यो होइन। तिम्रो यो थम्बनेलको लागि एउटा यो।
यसलाई उज्यालो पार्नुपर्छ क्या तर।
ल एउटा हान्नु त भयो।
सो तपाईँले जापानको के भन्छ प्रगति, ठुलो ठुलो बिल्डिङहरू मात्रै पनि होइन कि यो स्वच्छ हावाको लागि चाहिँ यो यस्तो ठुलो सिटीमा यति ठुलो के भन्छ पार्कहरू बनाएको छ, यो सब फ्रेस हावा खानको लागि होइन। यसरी जस बच्चाहरू घुमाउनुलाई पनि एकदम राम्रो छ। यहाँनिर चाहिँ यताबाट यहाँ चाहिँ यो हाँसहरू पाउँछ अरे।
फोटो खिच्ने
सो टोटल लागत चाहिँ कति लाग्यो
लागत
त?
के भन्ने भन्ने सबै कुरा फ्याक्ट भन्ने कि नभन्ने?
टोटल प्लेन टिकटदेखि लिएर सबै हिसाब गर्दा कति? भन न, त्यो त कति लाग्यो टोटल हेर्नेहरूलाई होइन? हेर्नेहरूले फेरि बढी पनि तिर्न सक्छ नि त।
टोटल लागत चाहिँ 10 लाख हो, 10 लाख।
प्लस टिकटहरू।
प्लेन 10 लाख चोखो सिओएको मात्रै 10 लाख रुपियाँ भयो। बाँकी अब भिएफएक्स, श्रम, मेडिकल, प्लेन टिकट त्योहरू त अब छँदैछ। मान्छे प्रति एजेन्सी एजेन्टप्रति उयो छ रेट चाहिँ।
डिफ्रेन्स हुन्छ होइन, हेरी हेरी।
डिफ्रेन्स छ अब, हेरी हेरी छ।
त्यही भएर राम्रोसँग बुझेर आउनु होला। अब यहाँ धेरै चाहिँ अब ल्याएर अलपत्र पर्ने धेरै छ ब्याचलर भिसामा। अब राम्रोसँग राम्रो तरिकाले भन्नुपर्दाखेरि सो अरूले जेसुकै तपाईँलाई गफै लाए पनि त्यो कसैले पनि गर्नै सक्दैन कि, त्यो चाहिँ एउटा
आफूसँग मेन भाषा हुनु पऱ्यो, भाषा हुनु पऱ्यो, त्यही नै ठुलो कुरो हो। अब धेरै जति नै धेरै लाख तिरेर आयो अनि त्यो 1 वर्षको यति पैसा भिजाको, 2 वर्षको 3 वर्षको, 1 वर्षको यति पैसा 3 वर्षको यति लागत भन्ने हुँदैन। त्यो अब एजेन्सीको हातमा हुँदैन त्यो भिजा हान्ने,
त्यही त
त्यो इमिग्रेसनको हातमा हुन्छ।
इमिग्रेसनको
इमिग्रेसनको अब मुड अनुसार हुन्छ उसलाई कति भिजा दिने भन्ने कुरो हो।
त्यही त।
त्यही नै हो।
अहिले यहाँ आइसक्यौँ अनि यो कन्टिन्यू भइरहेछ हाम्रो चाहिँ ब्याचलर भिसामा के के चाहिन्छ, कसो हुन्छ रियालिटी होइन। यहाँ आइसकेको मान्छेको थ्रुबाट सुन्नु होला होइन, सुनेपछि तपाईँहरूले पनि अनि थाहा हुन्छ, अलिकति भए पनि नलेज हुन्छ होइन, के गर्दा ठिक होला के नगर्दा ठिक होला होइन। सो हाम्रो कन्टिन्यू कुरा भइरहेको थियो अघि, अब ब्याचलर भिसा 1 वर्ष होइन 3 वर्ष आउँदाखेरि के कसो भन्ने थियो होइन, त्यसको बारेमा के छ धारणा?
3 वर्ष 5 वर्ष यस्तो हो। अब एजेन्सीहरूले अब त्यो भिजा यति वर्षको भन्ने कुरो इमिग्रेसनको हातमा हुन्छ, त्यो एजेन्सीको हातमा हुँदैन। उसले स्ट्याम्प लाएर हानिदिने कुरो होइन। 1 वर्षको, 3 वर्षको, 5 वर्षको इमिग्रेसनले हान्ने कुरा हो। अब एजेन्सीले चाहिँ त्यसमा चाहिँ अब मौकाको फाइदा उठाउँछ। तिम्रो 1 वर्षको भिजा लाग्यो, लु यति हो, थोरै पऱ्यो। 3 वर्षको लाग्दाखेरि चाहिँ लु थप्नु पऱ्यो, तिम्रो त 3 वर्षको भिजा लाग्यो भनेर, त्यस्तो 5 वर्षको भिजा लाग्यो भन्ने हुन्छ। त्यो चाहिँ अगाडि नै मजाले डिल गर्दाखेरि सुरुमै बुझ्नु होला।
लिखित डिल गरेको राम्रो है गाइस होइन। अब त्यस्तो छ कुरा, अब होइन राम्रो हो, अब अरू देशभन्दा होइन राम्रो छ, पछि फ्युचरलाई राम्रो छ होइन। तर मेन अब ल्याङ्ग्वेज पढेर आउनु होला होइन, नत्र भए गाह्रो छ। यहाँ फेरि हाम्रो कहिले आएको अरे तिमी?
म जुलाई 26,
जुलाई 26मा आएको। अहिले हामी भिडियो खिच्दैछौँ, हामी अगस्तको आज 13 भनेपछि लगभग 20 दिन भएछ होइन, 20 दिन भयो, अत्तो पत्तो छैन अहिलेसम्म है।
20 दिन भयो।
जस अब यहाँ चाहिँ धेरै चाहिँ अब ल्याएर बस्ने खाने केही होइन व्यवस्था नगरिकन यत्तिकै बिजोग पार्ने धेरै रहेछ। तर एटलिस्ट उसलाई चाहिँ अब मेरो त्यो अब एउटा उसलाई पनि अप्ठ्यारो लागेर पनि होला होइन, बस्ने व्यवस्था चाहिँ गरिदिएछ होइन। अब खाने चाहिँ आफै छ, अब काम कहिलेदेखि सुरु हुन्छ होइन, त्यही अनुसार अलिकति गाह्रै छ भनौँ होइन।
जापानिज 1 लाख रुपियाँ जति चाहिँ लिएर आइराख्नु पैसा साटेर ब्याङ्कमा करेन्सी। त्यो
सो अनि के छ त तिम्रो भनाइ चाहिँ, अब स्टुडेन्टमा आएको राम्रो कि वर्किङमा आएको ठिक होला त?
आउँदा त अब स्टुडेन्टमा पनि आउँदा आएको पनि राम्रो हो, वर्किङमा पनि आएको राम्रो हो। दुइटैको कम्पेयरमा उस्तै हो, आफ्नो ठाउँमा ठिक ठिक आफ्नो ठाउँमा छ त्यो। मेन कुरो चाहिँ भाषा हो, ल्याङ्ग्वेज। अब यहाँ इङ्ग्लिसको अब यी मात्रै अलिकति मात्रै छ, इङ्ग्लिस त्यति खासै बोल्दैन। बोले पनि उनीहरूले चाहिँ आफ्नो ल्याङ्ग्वेजलाई नै फर्स्ट प्रायोरिटी दिन्छ, अरू सेकेन्डरी ल्याङ्ग्वेज भन्दा पनि। त्यही भएर भाषा चाहिँ जापानिज भाषा चाहिँ बोल्नु पऱ्यो, पढ्नु पऱ्यो राम्रोसँग।
सो गाइज तपाईँहरू चाहिँ टोकियोमा हुनुहुन्छ भने चाहिँ यहाँनिर यो उएनो पार्कमा आउनु होला होइन, फ्री इन्ट्री होइन।
फ्री इन्ट्री
जस यहाँनिर पार्क, त्यहाँ बोटिङ पनि छ। अघि हामी बोटिङ गएको थियौँ तर होइन 4जना भएर चढ्नु पाएन।
4जना भएर 3जना मिल्दो रहेछ एकचोटिमा।
एकचोटिमा 3जना, हाम्रो चाहिँ छोरी पनि भएको भएर उसलाई पनि काउन्ट गरेर चाहिँ अलिकति नमिल्ने जस्तो भन्यो, ठिकै छ। सो अल ओभर 20 दिनको एक्सपिरियन्स के छ सुनाइदेऊ नि त।
20 दिनको एक्सपिरियन्स,
20 दिनमा के कस्तो भइरहेछ
खायो, बस्यो, सुत्यो, हिँड्यो, अब डुल्यो, त्यति हो, केही छैन।
अनि के कामको लागि आएको त तिमी?
काम चाहिँ नभनौँ,
होइन अब भ्युवर्सको लागि एउटा यसो।
के काम भन्दैन अरू नै यस्तो त के भन्नु ल, ठिक छ, अर्कै दिएको अलिक।
ठिक छ, अलिकति लजाउने टाइपको छ कि, तर अब यस्तै हो यहाँनिर होइन। अब सुरुमा आउँदा अलिकति गाह्रै पर्छ होइन, बिस्तारै एउटा सेटल भइसकेपछि ब्याचलर भिसाको एउटा मेन बेनिफिट भनेको चाहिँ अब डिपेन्डेन्टमा ल्याउनु पाउँछ होइन, त्यो चाहिँ एउटा बेनिफिट हो। अब राम्रोसँग गऱ्यो, राम्रो काम पायो होइन भने त राम्रै हुन्छ फ्युचरमा होइन,
राम्रै हुन्छ
त्यही सोचेर तपाईँहरूले पनि गर्नु होला होइन।
गर्नु, यदि गर्नुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस् हामीलाई। तल यो डाइरेक्ट इन्स्टामा डिएम गर्दा हुन्छ पारस गुरुङलाई,
इन्स्टाग्रामको एकाउन्ट तल तपाईँले देख्न सक्नुहुन्छ लिङ्कको
लिङ्कमा भेट्नुहुन्छ। पारस गुरुङले सबै कुरा मिलाएर गरिदिन्छ एकदम जेन्युन तरिकाले। म पनि उसकै थ्रुबाट आएको हो।
है त गाइज। सो गाइज, हाम्रो आजको छोटो मिठो भिडियो यस्तै हो होइन। अब तपाईँहरू यङ हुनुहुन्छ, भर्खरै 20-21 वर्षको हुनुहुन्छ भने चाहिँ स्टुडेन्टमा आउनुहोस् होइन भन्छु। सक्नुहुन्छ भने अस्ट्रेलिया जानुहोस्, युएस जानुहोस् होइन, पढ्ने हो भने। पढ्ने हिसाबले चाहिँ जापान चाहिँ गाह्रो छ है। तपाईँहरूलाई यहाँ इङ्ग्लिस युनिभर्सिटीहरू पाउनु अब कुनै कुनै केस अलिकति कममा छ पनि,
इङ्ग्लिस युनिभर्सिटी पाएर के गर्नु, पछि त अनि यता अरू ठाउँ
त्यही त इङ्ग्लिस पाउने पनि छन् चाहिँ छ, तर पछि लाइफ टाइम हेर्ने हो भने चाहिँ अब फुल जापानिज मात्रै हो यहाँनिर, त्यो पनि अलिकति गाह्रै पर्छ। त्यही भएर जेन्युन तपाईँहरूले सजेसन, तपाईँहरू के भन्छ त्यो दलाल कन्सल्टेन्सीको कुरा नसुन्नुहोस् है। अब यहाँनिर 10-11 वर्ष बसेको एक्सपिरियन्सले भन्नु खोजेको चाहिँ पढ्ने हिसाबले हो भने चाहिँ तपाईँहरू अस्ट्रेलिया कि युएसए जानु होला है त। अब होइन मेरो उमेर ढल्किसक्यो, म 25-30 वर्ष पुगिसकेँ, अब खाडीभन्दा अलिकति राम्रो देश जान चाहन्छु भने चाहिँ सुरुमा 6 महिना ल्याङ्ग्वेज पढ्नुहोस्, बेसिक अलिकति जानिसकेपछि बल्ल वर्किङमा आउँदा चाहिँ हुन्छ है।
कहाँ बस्नु फर्काइन्छु।
अब पैसा पनि अब 10-15 लाखमा हुन्छ होइन युजल्ली। अब होइन स्टुडेन्टमा आएर अलिकति ल्याङ्ग्वेज बनाएर करियर बनाउँछु भने पनि ठिक छ, त्यो ग्याप एक्सेप्ट हुने के अरे गएकोहरू पनि टन्नै छ होइन, गएकोहरू पनि पाइहाल्छ। अब त्यही हो, अब तपाईँहरूले कस्तो तरिकाले सोच्नु भएको छ होइन। अब मेन भनेको चाहिँ लङ टर्म सोच्नु भएको छ कि अब सर्ट टर्म, अब 2-4 वर्ष आउँछु कमाउँछु जान्छु भन्ने हो भने पनि ठिकै छ, त्यो पनि राम्रै हो होइन। तर होइन अलिकति ठिकै छ नि त, अलिक बस्नु भन्यो भने चाहिँ अलिकति राम्रै सोचेर कमेन्ट गर्नु है त, कमेन्ट गर्नु होला। तपाईँहरूको आइडी छोडिदिनु, म आफै के क्वेसन छ म यहाँ कमेन्ट भिडियो बनाएर तपाईँहरूलाई रिप्लाई गरिदिउँला है। भन्दै ल के छ त आजको अरू
ल आजलाई यति नै, अब फेरि फेरि भेट्दै गरौँ, कुरा गर्दै गरौँ ल। तपाईँहरूलाई केही त्यस्तो बारे जिज्ञासा आयो भने, लाग्यो भने कमेन्ट गर्दा हुन्छ या डाइरेक्ट डिएम गर्दा हुन्छ आइडीमा, तर लिङ्क हुन्छ, लिङ्कमा छ आइडी। ओके बाई।
है त गाइस। अब जो तपाईँले नेपालमा बसेर जे सोच्नु भएको छ, ठुल्ठुलो बिल्डिङ त यता पनि छ नि हो, त्यतै बिल्डिङ ठुल्ठुलो बिल्डिङ, राम्रो सफा ठाउँ, त्यो मात्रै भनेर हुँदैन नि त। तपाईँले कामको भित्र कसैले देखाउँछ?
इङ्ग्लिसले काम चल्छ।
देखाएको छैन नि त होइन। कामको भित्रको कस्तो गाह्रो हुन्छ कसैलाई थाहा छैन, अझ भर्खर आएको मान्छेलाई त हो। त्यो भएको भएर चाहिँ मजाले बुझ्नुहोस्, मनन गर्नुहोस्, सोचेर मात्रै है त एप्लाई गर्नु होला। ल thank you so much, bye bye आजलाई।